नमस्ते साथीहरू, यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, आज पनि म एउटा नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको भिडियोको विषयवस्तु रहेको छ कोरियन भाषा परीक्षाको थर्ड सिफ्टको कटलाइन कति हुन सक्छ। यस सम्बन्धमा यहाँहरूलाई मैले आफ्ना धारणाहरू, आफ्नो विचारहरू यहाँहरू समक्ष राख्नेछु। कटलाइन कति हुन सक्छ त भन्ने विषयमा आज मैले यो भिडियो बनाइरहँदाखेरि सर्वप्रथम म यहाँहरूलाई फर्स्ट सिफ्टदेखिको डाटा प्रस्तुत गर्न चाहन्छु। फर्स्ट सिफ्टमा चाहिँ 47,000 भन्दा बढीले इक्जाम दिएका थिए। त्यसमा 6,311 जना पास भएका थिए भने कटलाइन रहेको थियो 37। 37 कटलाइनले पास गरेका थिए भने यसै गरी सेकेन्ड सिफ्टमा 80,000 जनाले इक्जाम दिएका थिए भने 8,900 जनाभन्दा बढी चाहिँ पास भएका थिए। त्यसै गरी कटलाइन चाहिँ 38 रहेको थियो। त्यस्तै गरी कार्तिक 26 गतेदेखि पुस 1 गतेसम्म इक्जाम चल्यो थर्ड सिफ्टको। अहिले थर्ड सिफ्टको इक्जाम भर्खरै सकिएको छ। यसमा लगभग 37,000 भन्दा बढीले इक्जाम दिएका थिए। त्यसमा केही गयल पनि भएका छन्। र अब रह्यो यसको कटलाइन कति हुन सक्ला भन्ने धेरैलाई लागिरहेको छ कि कति हुन सक्ला त कटलाइन भन्ने विषयमा चाहिँ म यहाँहरूलाई केही यहाँहरूको कौतूहलता मेटाउने प्रयास गर्दैछु। जस्तो कि म यहाँहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने कति हजारजना चाहिँ पास गराउँछ त अबको इक्जाममा? 37,000 जनाले चाहिँ इक्जाम दिएकोमा अब कति हजार चाहिँ पास गराउन सक्ने सम्भावना रहन्छ त भन्ने विषय महत्त्वपूर्ण हुन जान्छ। अब यसमा हामीले के भनौँ भने जस्तो फर्स्ट सिफ्टमा 6,311 जनाले पास गरेका थिए, सेकेन्ड सिफ्टमा चाहिँ 8,900 जनाको पास भएको थिए भने 8 6 14, 15,000 जना चाहिँ लगभग पास गरिसकेको छ। अब ल त्यसमा हामीले जस्तो कि 18,000 जति पास गराउने यो लटमा रह्यो भने, सम्भावना रह्यो भने 3,000 जना चाहिँ अब 3,000देखि 3,500 जना चाहिँ पास गराउन सक्छ भन्ने सम्भावना चाहिँ रहेको छ। जस्तो 35देखि 4,000 ल मानौँ 4,000को सङ्ख्यामा चाहिँ पास गरायो भने हामीले के अनुमान गर्न सक्छौँ भने लगभग कट लाइन चाहिँ 37 नै हुन सक्ने सम्भावना रहन्छ, 35देखि 4,000। अब हामी यहाँ भनौँ जस्तो 15,000 अहिलेसम्म पास गराइसकेको छ भने 4,000 थप्दाखेरि त 19,000 हुन आउँछ हैन। 19,000मा त्यसमा पनि स्किल टेस्टमा कति पास हुन्छन्, स्किल टेस्ट पास भएर बाँकी रहेको 18,000 हुने भयो भने लगभग 4,000 पनि पास गराउन सक्ने सम्भावना पनि रहेको छ। जस्तो योभन्दा अगाडि एउटा न्युज पनि के प्रसारण भएको थियो भने 2,500 भन्दा बढी चाहिँ पास गराउँदैन भन्ने पनि न्युज आएको थियो। त्यस न्युजलाई नै आधार मान्ने हो भने फेरि कट लाइन चाहिँ घट्न सक्छ, जस्तो 37 नभएर 38 हुन सक्छ। 2,500देखि 3,000सम्म पास गराउने सम्भावना रह्यो भने जस्तो 16-17 हजार मात्रै टोटलमा सङ्ख्या उसले काउन्ट गर्ने भयो भने 38 कटलाइन मात्रै हुन सक्ने सम्भावना रहन्छ। अब हामी के भन्न सक्छौँ भने 4,000 3,500देखि 4,000को सङ्ख्या पास गराउने स्थिति रह्यो भने 37 कटलाइन हुन सक्छ। यदि 25देखि 3,000सम्म मात्रै गर्ने भयो भने 38 कटलाइन हुन सक्छ। यहाँ दुईटा कुरा मैले भने, 4,000 35देखि 4,000को 37 कटलाइन हुन सक्छ, 25देखि 3,000सम्मको 38 कटलाइन हुन सक्छ।
अब यो कति पास गराउँछ भन्ने कुरामा चाहिँ निर्भर रहेको हुन्छ। अब इक्जाम भर्खर सकिएको छ, अब रिजल्ट पनि कहिले आउँछ भन्ने पनि यहाँहरूलाई कौतूहलता लागिरहेको हुनसक्छ। अब रिजल्ट हप्ता 10 दिन जतिमा रिजल्ट पनि आउन सक्छ। अब यो रिजल्ट उनीहरूले 15 दिन लगाउन पनि सक्छ। हेरौँ रिजल्ट कहिले आउँछ। र अर्को कुरा के रहेको छ भने कोरियाले यो वर्ष इस्युमा एकदमै कम गरिरहेको छ भन्ने आइरहेको छ। सी बिल्डिङका साथीहरू पनि धेरै जान जान बाँकी छन्, उनीहरू कुरेर बसिरहेका छन्। सिफ्टै अब मतलब उनीहरूले आफ्नो सेक्टरै चेन्ज गर्ने हो कि भन्ने पनि लागिरहेको छ। अब यो सेक्टर चेन्ज गर्ने दिशातिर गयो भने पनि अब केही साथीहरूको सम्भावना रहला इस्यु हुने। धेरै साथीहरू चिन्तित हुनुहुन्छ। सी बिल्डिङका धेरै धेरै साथीहरूले मलाई सोधिरहनु भएको छ, इस्यु भएन भनेर भनिरहनु भएको छ। त्यस पछाडि अब फर्स्ट सेकेन्ड सिफ्टका साथीहरूको पनि इस्यु हुन धेरै बाँकी छ। त्योभन्दा अगाडिको पनि जस्तो एग्रिकल्चरमा रहेकाहरूको पनि इस्यु हुन बाँकी छ, धेरै मान्छेहरू जान बाँकी छन्। यसले गर्दाखेरि कोरियाले अब हाम्रो नेपाललाई चाहिँ फर्स्ट लिस्टमा राखेको छ इस्युको लागि भनेर जुन न्युजहरू पनि योभन्दा अगाडि आएको थियो। अब हामीले न्युजहरू चाहिँ सुन्छौँ, तर न्युज अनुसारको काम चाहिँ भइरहेको हामी देख्दैनौँ। त्यस कारणले गर्दाखेरि साथीहरू, अहिले मैले यहाँहरूलाई यो फर्स्ट सिफ्टदेखिको जुन डाटाहरू प्रस्तुत गरेँ र त्यसलाई आधार मानेर थर्ड सिफ्टको इक्जाम सकिसकेपछि कति कटलाइन हुनसक्छ त भन्ने विषयमा मैले यहाँलाई यस भिडियो मार्फत जानकारी गराएँ। भिडियो कस्तो लाग्यो यहाँहरूले पनि आफ्नो धारणा राख्नुहोला, कति कटलाइन हुनसक्छ। यो पनि एउटा सम्भावना हो, हामीले यति नै कटलाइन हुन्छ भनेर हुने पनि होइन, होइन? एउटा विचार एउटा धारणा मात्रै राख्ने कुरा हो। भिडियो कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो यहाँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।